दिन पनि कसरी दियो? सचिवहरूले मानेनन्। त्यो भएका गोकर्ण ट्रस्टका, त्यो वीरेन्द्र ट्रस्टका सचिवहरूले मानेनन्, यो गर्न मिल्दैन भने, कानुन मिल्दैन भने सचिवहरू सबैलाई हटाइदियो, सचिवहरू सबै झिक्यो र त्यो ट्रस्टमा कस्तो मान्छे ल्याएर राख्यो? त्यसको सञ्चालक समितिमा त्यो जो भाडा लिने मान्छे हो त्यो भाडा लिने मान्छेलाई सञ्चालक समितिमा ल्याएर राख्यो अनि उसैले निर्णय गर्यो। योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? योभन्दा ठुलो भ्रष्टाचारको प्रमाण के हुन्छ? अनि हामीले प्रधानमन्त्रीलाई भन्छौँ, केपी ओलीजीलाई, तपाईँ यो भ्रष्टाचार गर्ने मान्छे हो कि होइन तपाईँ? किनभने पार्टी नभइकन प्रजातन्त्र चल्दैन। पार्टी चाहिन्छ, पार्टीप्रति सम्मान छ, तर पार्टीले को नाममा गर्ने क्रियाकलापमा नेपाली जनताको शोषण, नेपाली जनताको दोहन जब आउन थाल्छ त्यो बेलामा प्रतिपक्षमा बस्ने शक्तिले नबोल्ने हो भने देश अराजकतातिर जान्छ। किन भनेर भन्नु होला, यो उमेरमा तपाईँ किन भनेर भन्नु होला? हो, उमेर त मेरो पनि, म तपाईँ जत्तिकै अहिले त भर्खरका ठिटाहरू जतिको जवान त छैन म, तर मन चाहिँ त्यत्तिकै जवान छ, आँट चाहिँ त्यत्तिकै जवान छ, हिम्मत चाहिँ त्यत्तिकै जवान छ तपाईँको, केही कमी छैन। किनभने हामी यो राष्ट्रका मा बसेका हामी नेपाली नागरिक हौँ। हाम्रो देशमा नराम्रो काम हुन थाल्यो, हाम्रो देशमा जथाभावी हुन थाल्यो भने त्यो बेलामा नागरिकको हैसियतले बोल्नै पर्छ। बोलेन भनेर भन्दाखेरि त्यो नागरिक पिसिएर जान्छ। 2041 सालमा सबभन्दा पहिले 42 सालमा थानसिङको छरे फाँटमा बिजुली, तादीको खरानट्यारमा बिजुली र त्रिशुली पारी किङताङमा बिजुली। हामी 2059 सालबाट कति कति सरकार आयो, कति क्रान्ति भयो। अहिले 59 सालबाट कतिजना मन्त्री भए, कुन कुन पार्टीका मन्त्रीहरू भए उहाँहरूको, कसैले त्यो बनाउनुको लागि चासो लिएका छैन, कसैले बनाउनुको लागि चासो लिएका छैन। र मलाई त कहिले कहिले लाग्छ अब हामीले नै नेतृत्व गरेपछि बन्ने हो कि जस्तो लाग्छ मलाई, हामीले नै गर्नुपर्छ। त्यसैले मित्रहरू, यो कुनै लहर अथवा कुनैले हामी घुमिएको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठोस दृष्टिकोण लिएर आएको छ र हाम्रो मूल्य र मान्यताहरू प्रष्ट छन्। मभन्दा अगाडि बोल्ने साथीले पनि भनिसक्नुभयो, यो राष्ट्र भनेको हिन्दू र बुद्ध धर्मको एउटा स्रोत केन्द्र हो। 5000 वर्ष पुरानो हिन्दू धर्म, महामानव ईश्वरीय रूपको रूपमा भगवान बुद्धको जन्म लुम्बिनीमा भएको, त्यो दुईटै धर्मको सम्मिश्रण भएको ठाउँ हो यो। त्यो सम्मिश्रण भएको यस्तो ठाउँ, यसको पहिचान हो त्यो। त्यो पहिचानलाई हामीले गुमाउनु हुँदैन। त्यसैले संसारमा हामी सबै धर्मको सम्मान गर्छौँ, सबै धर्मको इज्जत गर्छौँ हामी, तर नेपालको पहिचान ओमकार परिवार 90% भएको यो देश, नेपालको पहिचान वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हाम्रो त्यो मुख्य माग पनि हो र संविधानमा संशोधन हुनुपर्छ भनेर हामी माग गर्छौँ। अहिले कतिले भन्लान्, सभापतिज्यू, पार्टीका उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्यज्यूहरू र उपस्थित सबै पार्टीका साथीहरू, आज यसरी तपाईँहरूको सामुन्नेमा यसरी बोल्न पाउँदा खुसी लागेको छ र यो काम गर्न काठमाडौँ नुवाकोट सम्पर्क समितिले जुन तदारुकता र जुन नेतृत्व देखाएर उहाँले काम गर्नुभयो, म सम्पर्क समितिका अध्यक्ष लगायत सबै साथीहरूलाई म दिलैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, आज अर्को एउटा काम पनि भएको छ कि नुवाकोट जिल्लाको 12वटै गाउँपालिका, 10वटा गाउँपालिका, 2टा नगरपालिकामा सम्पर्क समितिहरू काठमाडौँमा बस्ने, ती गाउँपालिकाबाट काठमाडौँमा बस्ने साथीहरूको सम्पर्क समिति आज गठन भएको छ र सम्बन्धित संयोजक साथीहरूले आफ्नो फाइल पनि लिइसक्नु भएको छ। म सुरुमै उहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले हरेकले आफ्नो गाउँपालिकाबाट यहाँ बस्नुभएका साथीहरूको 5 देखि 7 जनाको कमिटी तुरुन्त बनाउनुहोस्, नम्बर 1।
यहाँ निमन्त्रणा
नम्बर 2, त्यो बनाइसकेपछि ज्योतिजीलाई दिनुहोस् र त्यसपछि हरेक गाउँपालिकाका जो साथीहरू हुनुहुन्छ 5 देखि 7 जना, उहाँहरू
सभा गर्दछु। सहकारी भन्नासाथै सहकारीको वन भूमिहरू बीचको सहकार्य,
सबैलाई जम्मा गरेर हामीहरू भएर एउटा प्रशिक्षण कार्यक्रम हामी गर्नेछौँ।
आम्दानी बीचको सहकार्य, खास काममा सहकार्य, खास विचारमा
गाउँका यहाँ बस्नुभएका साथीहरू, जो कमिटीका साथीहरू हुनुहुन्छ, जसको नाउँ तपाईँहरूले संयोजकजीहरूले दिनुहुन्छ, हामी एक दिन बसेर दिनभरि हामी हाम्रो पार्टी किन खडा भएको, हामीले गर्ने हाम्रो आशा र आकाङ्क्षा के छ, हामी अब कसरी जाने हो, हाम्रो दृष्टिकोण के हो, सिद्धान्त के हो, यो राष्ट्रको लागि नेपालको लागि हाम्रो सपना के हो, यो कुरामा हामीहरू छलफल र प्रशिक्षण कार्यक्रम गर्नेछौँ।
सहकार्य
त्यसकारण जो साथीहरूले आज त्यो संयोजक हुनुभएको छ, उहाँहरूले यो काम तपाईँहरूले गर्नुहोला भनेर म अनुरोध गर्छु र सम्पर्क समितिका अध्यक्ष ज्योतिजीलाई पनि म यो काम गर्नको लागि तदारुकताका साथ गर्नको लागि म भन्न चाहन्छु।
अभियान सहकारीको किन गर्न सकिन्छ,
साथीहरू, आज हामी
भन्नेको बारेमा यहाँहरू सबै
देशमा एउटा वैकल्पिक प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति आवश्यक छ।
सहकारी आन्दोलनको
त्यो नभएदेखि देश अराजकतातिर जान्छ।
स्थान दिएको छ।
त्यो दृष्टिकोण राखेर आज हामीहरू यो पार्टीलाई बलियो बनाएर लैजानु पर्यो मेचीदेखि महाकालीसम्म। अब हामीहरू त्यही लक्ष्यमा, त्यो सपनामा हामीहरू लागेका छौँ।
1900
तपाईँहरू भन्नुहोला किन यो आवश्यकता पर्यो, के को लागि आवश्यकता पर्यो,
उद्देश्यहरू छौँ।
किन यो अर्को अभियान सुरु गर्नु पर्यो?
विभिन्न खालका सहकारी सदस्यहरू
त्यसको कारण छ। कारण के भने आज म यो तपाईँहरूसित कुरा गर्दाखेरि मेरो कुनै पार्टीप्रति मेरो पूर्वाग्रह छैन, कुनै नेताहरूप्रति मेरो पूर्वाग्रह छैन।
विकास पक्षका मामलामा
यथार्थतामा रहेर म भन्न चाहन्छु, किनभने जो शासनमा बस्नुभएको छ उहाँहरूसित पनि मैले काम गरेको छु।
आधार
प्रधानमन्त्री ओलीसित मैले धेरै नजिकबाट काम गरेको छु।
हामीले
शेरबहादुर देउवाजीसित म उहाँको मन्त्री नै पनि भएको थिएँ।
कुरा सिकेका छौँ।
प्रचण्डजीलाई म राम्रोसित चिन्छु, संसदमा हुँदाखेरि नजिकैबाट काम गरेको छु, उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि।
यसबाट पनि उन्नति दिनको लागि
त्यसैले उहाँहरूप्रति व्यक्तिगत मेरो सम्मान छ, मेरो कुनै गुनासो व्यक्तिगत रूपमा छैन।
प्रदान हुनाले निश्चय नै पनि
तर राष्ट्रको जब समस्या आउँछ, देशको समस्या आउँछ, त्यो बेलामा गलत कामलाई गलत र ठिक कामलाई ठिक भनेर जान नसक्ने हो भने हामी कातर हुन्छौँ।
सभाले
म कातर हुने पक्षमा चाहिँ छैन।
र विगतका अनुभवहरूबाट नयाँ
हेर्नुहोस्, अहिलेको सरकार 2/3 बहुमतले जितेको सरकार हो, यथार्थता हो, त्यो मत लिएरै आएको सरकार हो।
क्रममा भन्ने
र नेपाली जनताले 2 वर्षमा जुन आशा गरेको थियो उहाँहरूबाट, त्यो आशा वास्तवमा द्रुत गतिमा निराशामा परिणत भएको छ।
हामी शुभकामना सदस्य
र यही तरिकाले जाने हो भने देश ठुलो अराजकताको भवनीमा पुग्नेछ।
सहकारीमा भएका गतिविधिहरूको बारेमा, यसले गरेका कार्यहरूको बारेमा, विभिन्न क्षेत्रमा
कसरी? हेर्नुहोस्, जुन बेला यो देशमा
बारेमा असाध्यै धेरै धेरै चासो उत्साहका
यो नाकाबन्दी भएको थियो भारतबाट, त्यो बेलामा सरकार थियो कसको?
धेरै मजबुत भूमिका निर्वाह गर्न
अहिलेको ओलीजीकै सरकार थियो। त्यो बेलामा ओलीजीको सरकारलाई सबभन्दा समर्थन गर्ने मान्छे, लेखेर बोलेर
म
कैयौँ पटक अहिलेका प्रधानमन्त्रीसित छलफल गरेर समर्थन गर्ने मान्छे म थिएँ।
मजबुत।
मैले धुमधाम समर्थन गरेँ, किनभने त्यो बेलामा लिएको नीति नेपालको राष्ट्रिय स्वार्थको अनुकूल थियो। एउटा अर्को राष्ट्रले नेपाललाई खिच्न खोजेको बेलामा, किच्न खोजेको बेलामा, दबाउन खोजेको बेलामा स्ट्यान्ड लिने यो ठिक हो, यस्तो कुरालाई समर्थन गर्नुपर्छ भनेर समर्थन गर्ने मान्छे पनि मै हो। गरे हो त्यो बेलामा समर्थन, मलाई त्यो भन्न कुनै आपत्ति छैन। र त्यो बेलामा हामीलाई के लागेको थियो भने ए यस्ता मान्छेहरू, यस्तो मान्छे आएपछि त यो साँच्चीकै देशलाई के अगाडि लैजान्छन् भन्ने पनि आशा पनि थियो। तर यो 2 वर्षको अवधिमा जुन किसिमका घटनाक्रमहरू देशमा भएका छन्, 2 वर्षको अवधिमा सत्ताले मातिएर हरियो साउनको बेलामा हरियो मकैमा बसेको, हरियो मकै भएको बारीमा बसेको साँडे जस्तो भएर जसरी मातिएको छ अहिले सरकार, त्यो देख्दाखेरि यो सरकारको विरोध गर्नेले गरेका नाजायज कुरालाई बाहिर ल्याउनु हाम्रो कर्तव्य हो। अहिले अब त्यसमा हामी खुसी हुँदैनौँ। हिजोको के सम्बन्ध थियो भन्ने कुरा होइन, राष्ट्रको लागि कसले के गरेको छ तपाईँले विचार गर्नुहोस्। आज कहाँ छ देश, कति व्यापक भएको छ भ्रष्टाचार। माथिल्लो तह, प्रधानमन्त्रीको तहदेखि पिएनको तलसम्म भ्रष्टाचार बढेर गएको छ अहिले देशमा। मान्छे पिसिएर बसेका छन् अहिले भ्रष्टाचारको कारणले गर्दाखेरि। कति उदाहरण दिने, मैले त बारम्बार टेलिभिजनमा बारम्बार प्रोग्राममा भनिरहेको छु, 5 अरब रुपियाँ दाम हवाईजहाज काण्डमा गयो भनेर भन्छ। लेखा समितिले लेखेर दिएको छ 5 अरब भ्रष्टाचार भयो भनेर। सरकार भन्छ हामी त्यसको समाधान निकाल्छौँ, हामी त्यसको अन्वेषण गर्छौँ। 6 महिना भइसक्यो, एक शब्द छैन। आज पूर्व राजा स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति, त्यो कानुनमा के लेखिएको छ कि त्यो सम्पत्ति नेपाली जनताको हितको लागि, नेपाली जनताको स्वास्थ्य, शिक्षा इत्यादि काम गर्नको लागि त्यो सम्पत्ति प्रयोग गर्नुपर्छ भनेर कानुनमा लेखिएको छ। तर त्यो कानुनलाई परिवर्तन गरियो। कानुनलाई परिवर्तन गरेर एउटा निजी कम्पनीलाई उसको गोकर्णको त्यो 6000 3000 रोपनी जमिनको भाडा 6 वर्ष बाँकी नै छ। अझ उसले 6 वर्ष बाँकी भएको कम्पनीको त्यो भाडालाई कम्पनीलाई अहिले फेरि अर्को 30 वर्षको लागि 6 वर्ष अगाडि दिइयो। यसको मतलब के? दिन पनि कसरी दिइयो? सचिवहरूले मानेनन्। त्यो भएका गोकर्ण ट्रस्टका, त्यो वीरेन्द्र ट्रस्टका सचिवहरूले मानेनन्, यो गर्न मिल्दैन भने, कानुन मिल्दैन भने सचिवहरू सबैलाई हटाइदियो। सचिवहरू सबै झिक्यो र त्यो ट्रस्टमा कस्तो मान्छे ल्याएर राख्यो? त्यसको सञ्चालक समितिमा त्यो जो भाडा लिने मान्छे हो त्यो भाडा लिने मान्छेलाई सञ्चालक समितिमा ल्याएर राख्यो अनि उसैले निर्णय गर्यो। योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? योभन्दा ठुलो भ्रष्टाचारको प्रमाण के हुन्छ? अनि हामीले प्रधानमन्त्रीलाई भन्छौँ, केपी ओलीजीलाई, तपाईँ यो भ्रष्टाचार गर्ने मान्छे हो कि होइन? तपाईँ यसलाई कसरी रोक्नुहुन्छ? तपाईँले रोक्नु भएको छ? तपाईँको क्रियाकलापलाई हामीले के भन्ने? भन्नुको मतलब म फेरि पनि भन्छु, हेर्नुहोस्, मलाई पार्टीप्रति, नेपाली कम्युनिस्ट पार्टी जुनसुकै पार्टीप्रति पनि पार्टीप्रति सम्मान छ, किनभने पार्टी नभइकन प्रजातन्त्र चल्दैन। पार्टी चाहिन्छ, पार्टीप्रति सम्मान छ। तर पार्टीले को नाममा गर्ने क्रियाकलापमा नेपाली जनताको शोषण, नेपाली जनताको दोहन जब आउन थाल्छ त्यो बेलामा प्रतिपक्षमा बस्ने शक्तिले नबोल्ने हो भने देश अराजकतातिर जान्छ, देश अराजकतातिर जान्छ। प्रतिपक्ष त छ नेपाली काङ्ग्रेस अहिले, नभए होइन, प्रतिपक्ष त छ। त प्रतिपक्षले बोलेको सुन्नु भएको छ, उहाँहरू पनि चुपचाप लागेर बस्नु भएको छ। के कारणले हो थाहा छैन, बरु आफू आफू लडिराख्नु भएको छ, चुपचाप लागेर बस्नु भएको छ। प्रतिपक्षले प्रतिपक्षको काम गर्न नसक्ने, सत्ताले जनताको काम गर्न नसक्ने, अनि देश कहाँ पुग्छ? त्यसैले हामीले भनेका छौँ के भने यो देशमा अर्को वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ अहिले वर्तमान, जसले बोल्न सकोस् यी कुराहरूमा, जसले यही भ्रष्टाचारका कुराहरूमा पर्दाफास गर्न सकोस्, जसले नेपाली जनतालाई शोषण गरेका कुराको विरोध गर्न सकोस्, त्यो शक्तिको आज आवश्यकता छ यो राष्ट्रमा। त्यो आवश्यकता पूर्ति गर्नको लागि, त्यो आवश्यकतालाई पूर्ति गर्नुपर्छ भन्ने अठोट लिएर, त्यो विश्वास लिएर नेपाली जनताको सम्मान गर्न, नेपाली भूमिको मायाको परिवेशमा हामीहरूले यो पार्टीहरूलाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त खडा गरेको हो। मिलेम ल, हाम्रो उद्देश्य हामी मात्रै होइन, अरू पनि समान विचार भएका अरू शक्तिहरूसँग पनि एकता गरेर जाने, एकता नभएदेखि मोर्चा बनाएर जाने। तर एउटा अहिलेको सरकारले जुन क्रियाकलाप गरिरहेको छ, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सकला उसले खालाको स्थिति छ अहिले। यसलाई रोक्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि हामीले सबै शक्तिहरू, प्रजातान्त्रिक राष्ट्रवादी शक्तिहरू एक भएर हामीले जानुपर्ने आजको चुनौती छ। देशको अगाडि आएको चुनौती यही हो। यो गर्न सकेन भने तपाईँको घरमा, तपाईँको जमिनमा, तपाईँको घरमा कसैले नचाहिने काम गर्न थालेको छ, घरको हेरविचार गरिरहेको छैन, त्यो बेलामा ए खबरदार गर्न पाउँदैनौ भनेर तपाईँ बोल्नु भएन भनेदेखि जथाभावी बढेर जान्छ।
जथाभावी बढेर गएपछि जनता आक्रोशित हुन्छ, जनता आक्रोशित भएपछि सरकार कमजोर हुन्छ र जब सरकार कमजोर हुन्छ जनता र सरकारको सम्बन्ध टुटेर जान्छ अनि त्यो बेलामा देश अराजकतातिर जान्छ। संसारको इतिहासले यही देखाएको छ, अरू देशको इतिहासले यही देखाएको छ। त्यो नहोस् भन्नको लागि, नेपाल सुरक्षित रहोस् भन्नको लागि, नेपालमा प्रजातन्त्र बलियो होस् भन्नको लागि आज एउटा सशक्त प्रतिपक्षको राष्ट्रलाई आवश्यकता छ। नभए त अहिले त के भयो, अहिले त के भयो भने चुनावमा तपाईँ जानुहुन्छ, तपाईँको घरको तलतिर दुईटा पसलहरू छन्, एउटा पसलमा चामलमा भुस मिसाएर बेच्छ, अर्को पसलमा जानुहुन्छ उसले चामलमा त के मिसाएर बेच्छ, ढुङ्गा मिसाएर बेच्छ। अब भुस मिसाएर भुसलाई छोडेर जाउँ भने ढुङ्गामा, ढुङ्गालाई छोडौँ भने भुसमा, अनि खोइ त अर्को विकल्प। बाध्य भएर मान्छेले के भनेदेखि बरु भुस भए भुसालाई भयो, ढुङ्गालाई भए ढुङ्गालाई होस् भनेर त्यो स्थिति अहिले देशमा आएको छ। बाध्य भएर एउटा विकल्प, राष्ट्रवादी प्रजातान्त्रिक एउटा विकल्प हामीले दिनु परेको छ। त्यो दिनको लागि हामीहरूको गठन हो, त्यो दिनको लागि हाम्रो प्रयास हो, त्यो दिनको लागि हाम्रो एकताको प्रयास हुन्छ। हामी सबै मिलेर जाने पक्षमा छौँ, सबैलाई लिएर जाने पक्षमा छौँ र जसको हामीसित दृष्टिकोण नमिलेकालाई पनि इस्युजहरूमा, मुद्दाहरूमा, कुन कुन मुद्दामा हामी सँगै जान सक्छौँ, सँगै हामी जानुपर्ने स्थितिमा छौँ। यो दृष्टिकोण राखेर हामी अगाडि आएको छौँ मित्रहरू। त्यसमा नुवाकोट जिल्लाले पहिले पनि यो देशमा नुवाकोट जिल्लाबाट तपाईँहरूको प्रतिनिधित्व गर्ने मौका पाएर पहिले पनि जिल्लाको लागि पनि र राष्ट्रको लागि पनि मैले आफ्नो योगदान, आफ्नो बुद्धि बर्कतले भ्याएसम्म सत्य र इमानलाई लिएर मैले गरेको छु र अब पनि गर्ने अठोटमा छु। किन भनेर भन्नु होला, यो उमेरमा तपाईँ किन भनेर भन्नु होला? हो, उमेर त मेरो पनि, म तपाईँ जत्तिकै अहिले त भर्खरका ठिटाहरू जतिको जवान त छैन म, तर मन चाहिँ त्यत्तिकै जवान छ, आँट चाहिँ त्यत्तिकै जवान छ, हिम्मत चाहिँ त्यत्तिकै जवान छ तपाईँको, केही कमी छैन। किनभने हामी यो राष्ट्रकामा बसेका हामी नेपाली नागरिक हौँ। हाम्रो देशमा नराम्रो काम हुन थाल्यो, हाम्रो देशमा जथाभावी हुन थाल्यो भने त्यो बेलामा नागरिकको हैसियतले बोल्नै पर्छ। बोलेन भनेर भन्दाखेरि त्यो नागरिक पिसिएर जान्छ, त्यो देशको उत्थान हुँदैन। यही हो हामीले अहिले लिएको दृष्टिकोण। मित्रहरू, म यहाँ नयाँ पुस्ताका मान्छेहरूलाई पनि देख्छु, म कतिलाई चिन्दिनँ होला। कसैलाई एउटा भर्खरको ठिटो आयो, 20-25 वर्षको मान्छे आयो भने ए म नुवाकोटको डाक्टर साहब भनेर आयो भनेदेखि म हत्तपत्त चिन्दिनँ। अनि तपाईँको बुवाको भनेपछि ए तपाईँको बुवा फलानु भनेर चिन्नु पर्ने स्थिति छ। कतिपयलाई हामीले नुवाकोटमा के गरेका थियौँ, म नुवाकोटको प्रतिनिधि भएको त 41 सालदेखि हो नि त, 39 सालदेखि। 39 साल पनि होइन, अझ 32 सालमा नुवाकोटमा सबभन्दा पहिले थानसिङमा बिजुलीको योजना बनाएको नेपालमै सबभन्दा पहिले त्यही हो नुवाकोटमा। कतिले बिर्सनु भयो होला अहिले। त्यो बेलामा गाउँ खर्क, अहिलेको दुप्तेश्वर गाविसको गाउँ खर्कमा लगेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री हुँदाखेरि लगेर हेलिकप्टरमा लगेर बिजुली बालेको सबभन्दा पहिले 20 किलोवाटको त्यही बेला गरे हो। त्रिशुली गल्छी बाटो त्यही बेलामा शिलान्यास गरे हो 41 सालमा। आज त्यो बाटोले नुवाकोटको रूप कहाँ फेरिएको छ, कहाँ पुगेको छ हाम्रो जिल्ला। छरे टोखा बाटो हामीले त्यही बेलामा सुरु गरे हो। छरे टोखा बाटो भन् सुरु गर्दाखेरि सुरु गर्न हुँदैन भन्ने पनि
तर्फबाट पनि हाम्रा
सुरु गर्न हुँदैन भन्ने पनि थिए मान्छेहरू। छरे टोखा बाटो आज हेर्नुहुन्छ भनेदेखि त्यो बाटोको माध्यम अब नुवाकोटको प्रगति कहाँ पुग्ने स्थितिमा छ अहिले।
अनुरोध गर्दछु र उहाँलाई
2041 सालमा सबभन्दा पहिले 42 सालमा थानसिङको छरे फाँटमा बिजुली, तादीको खरानट्यारमा बिजुली र त्रिशुली पारी किङताङमा बिजुली हामीले पुऱ्याएको त्यो बेलामा। त्यो बेलामा कसैलाई थाहा छैन अहिलेसम्म। म अर्थमन्त्री हुँदाखेरि भएको बेला गएको हो त्यो। मैले यो भन्नु पऱ्यो किनभने आफूले गरेको काम गर्यो भनेर भन्नु होला होइन, त्यो भन्न मैले के के न गरेको छु भनेर भने होइन। तर अहिलेको पिँढी हुनुहुन्छ, जो युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन कतिलाई। र कतिले त के भने अहिलेका केही साथीहरू, हाम्रै मित्रहरू, अरू पार्टीका मित्रहरूले ए त्यो त मैले गरे पनि भनेर भन्छन्। ल म भर्सैले परोस् उहाँहरूले गरे रहेछ।
श्री श्रीकृष्ण अधिकारीज्यूलाई
मित्रहरू, अर्को एउटा हाम्रो कल्पना थियो, त्यो चाहिँ कल्पना पुरा हुन पाएन। त्यो के भने नुवाकोटमा चियाको खेती धुमधामसित लैजाने भन्ने। म एक वर्ष 2058 सालमा मन्त्री हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि रानी पौवामा चियाको अफिस खोलेका थियौँ हामीले। काउलेमा वा 2 नम्बरको काउलेमा चियाको खेती सुरु गरेको थियो र 3 नम्बरमा तपाईँको किङताङमा मेघङ भन्ज्याङ त्यो एरियामा चाहिँ चियाको खेती हामीले सुरु गरेका थियौँ। 11 महिनामा त म त हिँडिहालेँ, त्यसपछि आएका सरकारले गरेनन्। तर अहिले त्यो किङताङमा अहिले पनि चियाको खेती त्यहाँ सुरु भएको छ। त्यहाँको साथीले गएर सोध्नुहोस् कसले सुरु गराएको थियो भनेर, म आफू थिएँ, मैले सुरु गराएको। त्यसो गरेर जनतालाई रोजगारी, जनतालाई राम्रो कुराहरू, जनतालाई रोजगारी जनताको ठाउँमा पुर्याउनुपर्छ। सधैँ एकजनाले चाहिँ म तँलाई जागिर लगाइदिन्छु भने जागिर ल्याएर हुँदैन, काम गर्ने मौका दिनुपर्छ। यो उद्देश्यले हामीले गरेका छौँ। मित्रहरू, यी त ठुल्ठुला कुराहरू भए। अनि अर्को एउटा ठुलो थियो जुन कुरो मैले गर्नु पनि सकिनँ, त्यो के थियो भने त्रिशुली गल्छी बाटो बनिसकेपछि त्रिशुली साप्युबेसु 2058 सालमा एसियन विकास ब्याङ्कबाट पैसा लिएर आएर त्रिशुली त्यो बाटोलाई हामीले पिच गऱ्यौँ र 58 सालमा म अर्थमन्त्री भएको बेलामा रातमाटे टार, देवीघाट रातमाटे टारमा चाहिँ विशेष आर्थिक क्षेत्र, उद्योगको क्षेत्र बनाउने, त्यहाँ समथर जग्गा छ, पानी छ, बिजुली छ, बाटो छ, उद्योग आउने त्यही ठाउँमा हो। र चिनसित बाटो मात्रै बनाएर भएन नि त, उसको माल मात्रै ल्याउने, हाम्रो माल के जाने, हामीले पनि त बेच्नु पऱ्यो नि, हाम्रो उद्योग त्यहाँ हुनुपर्छ भनेर विशेष आर्थिक क्षेत्रभन्दा त्यसलाई उद्योग क्षेत्रको रूपमा बजेटमा 2059 सालको बजेटमा घोषणा गरेको थिएँ। अब यहाँ नुवाकोटमा विशेष आर्थिक क्षेत्र बनाउने भनेर सर्वे गर्ने भनेर सर्वे भयो। 11 महिनापछि नेपालको त्यो बेलाको राजनीति त्यही हो अघि, 11 महिनापछि हामी हिँड्यौँ। 2059 सालबाट कति कति सरकार आयो, कति क्रान्ति भयो। अहिले 59 सालबाट कतिजना मन्त्री भए, कुन कुन पार्टीका मन्त्रीहरू भए, उहाँहरूको कसैले त्यो बनाउनको लागि चासो लिएका छैन, कसैले बनाउनुको लागि चासो लिएका छैन। र मलाई त कहिले कहिले लाग्छ अब हामीले नै नेतृत्व गरेपछि बन्ने हो कि जस्तो लाग्छ मलाई, अब हामीले नै गर्नुपर्छ क्या। त्यसैले मित्रहरू, यो कुनै लहर अथवा कुनैले हामी घुमिएको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठोस दृष्टिकोण लिएर आएको छ र हाम्रो मूल्य र मान्यताहरू प्रष्ट छन्। मभन्दा अगाडि बोल्ने साथीले पनि भनिसक्नुभयो, यो राष्ट्र भनेको हिन्दू र बुद्ध धर्मको एउटा स्रोत केन्द्र हो। 5000 वर्ष पुरानो हिन्दू धर्म, महामानव ईश्वरीय रूपको रूपमा भगवान बुद्धको जन्म लुम्बिनीमा भएको, त्यो दुईटै धर्मको सम्मिश्रण भएको ठाउँ हो यो। त्यो सम्मिश्रण भएको यस्तो ठाउँ, यसको पहिचान हो त्यो। त्यो पहिचानलाई हामीले गुमाउनु हुँदैन। त्यसैले संसारमा हामी सबै धर्मको सम्मान गर्छौँ, सबै धर्मको इज्जत गर्छौँ हामी, तर नेपालको पहिचान ओमकार परिवार 90% भएको यो देश, नेपालको पहिचान वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हाम्रो त्यो मुख्य माग पनि हो र संविधानमा संशोधन हुनुपर्छ भनेर हामी माग गर्छौँ। अहिले कतिले भन्लान् तपाईँहरू गर्न सक्नुहुन्छ र भनेर, सक्छन्, किन सक्दैन, हामी गराएरै छाड्छौँ। नेपालको पहिचान सर्वधर्म सापेक्ष, सबै धर्मलाई समान रूपमा हेर्ने वैदिक सनातन पहिचान भनेको छु मैले, वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणा हो, त्यो हाम्रो मूल एउटा एजेन्डा हो। त्यस्तै हामीले यो पनि भनेका छौँ कि नेपालमा अभिभावकको रूपमा शासन गर्ने होइन, तर एउटा अलङ्कारको रूपमा सबै नेपालीले मान्ने अलङ्कारको रूपमा नेपालमा राज संस्थाको आवश्यकता छ। यहाँ के देखियो भने अहिले राष्ट्रपति भनेर भनेको छ, राष्ट्रपति भन्दाखेरि राष्ट्रपति पनि एउटा पार्टीको राष्ट्रपति हुने, पार्टीमा पनि एउटा गुटको राष्ट्रपति हुने, त्यसको त्यो गरिमा जुन हो, त्यसको त्यो वजन जुन हो, त्यो वजन राखिएको देखियो। राजनीतिकरण भयो, हरेक ठाउँमा राजनीतिकरण भयो। अब राष्ट्रपति सबैभन्दा माथि हुनुपर्छ भन्ने ठाउँ त्यहाँ पनि राजनीतिकरण भयो। त्यसकारण यो हुनुपर्छ एउटा निष्पक्ष। यहाँ त कतिले भन्छन् फेरि हेर्नु, ओहो अहिलेको समयमा डाक्टर साहब, मलाई भनेको छन् मान्छेले, डाक्टर साहब अहिलेको समयमा तपाईँ जस्तो मान्छे, म जस्तो मान्छे रे, तपाईँ जस्तो मान्छेले पनि यस्तो कुरा गर्ने भनेर पनि भनेको छन् मलाई हाम्रै मित्रहरूले। भन्दाखेरि मैले भने त्यसो भए भन्नुहोस् त, बेलायतमा के छ अहिले?
बेलायतको राष्ट्रपति को भन्यो? होइन, त्यहाँ त राष्ट्रपति छैन नि त, त्यहाँ त महारानी छ। जापानको राष्ट्रपति को? जापानमा राष्ट्रपति छैन, महारानी छ, राजा छ, सम्राट भन्छन् उनीहरू। ती त सबभन्दा विकसित देशहरू हुन् नि त। विकसित देश मात्र होइन, स्विडेनमा को छ अहिले सबभन्दा अहिले संसारको धनी देश? त्यहाँ पनि राजै छ। के भने त्यो संस्थालाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँले? त्यो संस्थाले शासन गर्ने होइन, त्यो संस्थाले खालि एउटा उपस्थितिको रूपमा बस्ने त्यस्तो संस्था भयो भने देशलाई फाइदा गर्दो रहेछ। बेलायतलाई फाइदा गरेको छ, जापानलाई फाइदा गरेको छ, स्विडेनलाई फाइदा गरेको छ, स्पेनलाई फाइदा गरेको छ, थाइल्यान्डलाई फाइदा गरेको छ। त्यस्तै संस्था नेपालमा भयो भने नेपाली पहाड, हिमाल, तराई सबैतिरका मानिसहरूलाई एउटा आस्थाको केन्द्र, ए यो छ भन्ने, यो संस्था छ भन्ने रूपमा राख्यो भने देशलाई फाइदा हुन्छ भनेर गरे। व्यक्तिसित मतलब छैन हामीलाई, व्यक्तिको कुरा होइन यो, त्यो संस्थाको कुरा। यी दुईटा मूल्य र मान्यतालाई हामीले लिएर हिँडेका छौँ र यो देशलाई बनाएरै छाड्छौँ। सम्भावना ठुलो छ यो देशमा, विकास गर्ने सम्भावना ठुलो छ। संसारको धनी से धनी देश हुनसक्छ यो हाम्रो राष्ट्र, तर त्यसको लागि बेइमानी गर्नु भएन, त्यसको लागि कमिसन खानु भएन, त्यसको लागि नेपाली जनतालाई छकाउनु भएन। हेर्नुहोस् त, अहिले कुरा गर्दाखेरि रेल ल्याउँछु, यो ल्याउँछु, ऊ ल्याउँछु, सारा कुरा छ। म अघि तपाईँ पनि आउनुभयो त्यही बाटोबाट, झन्डै झन्डै मोटरै मेरो त डुबिया थियो त्यो खाल्टोमा पानीमा, आधा पानीमा डुबिसकेको थियो। यहाँ एउटा खाल्टो पुर्न सकेका छैन। 32वटा चाहिँ स्टप लाइट छ नि यहाँ नेपालमा अहिले, रातो हरियो बत्ती छ नि, एउटा पनि काम गर्दैन तपाईँको। ल भन्नुहोस् त, अहिले 32वटा स्टप लाइटमा एउटा स्टप लाइट पनि काम गर्दैन। कुरो आउँछ के भनेर भन्दाखेरि रकेटै छोडेर चन्द्रमा जान्छु भन्ने कुरो आउँछ। यो हावादारी गफ, यो उटपट्याङको गफ, यो उखान टुक्काको गफ हामी स्वीकार गर्न तयार छैनौँ। गरेर देखाउनु सानो सानो काम। फेरि काठमाडौँमा अहिले एउटा गजबको आएको छ, तपाईँलाई थाहा छ कि छैन, जे कुरा गऱ्यो भने स्मार्ट, स्मार्ट सिटी भनेर भन्ने, स्मार्ट जे कुरा पनि स्मार्ट, टर्फी पनि स्मार्ट रे। अब त्यहाँ जाने बित्तिकै स्मार्ट हुने हो कि के हो? नेपाली जनतालाई गफ गरेर यो जुन अल्मलाउने प्रयास भएको छ, यी कुराहरूको विरोधमा बोल्ने पार्टीको आवश्यकता छ। र यसो भन्दाखेरि मैले कुनै व्यक्तिसित मेरो पूर्वाग्रह छैन, फेरि हेर्नुहोस्, कुनै पनि व्यक्तिसित मेरो पूर्वाग्रह छैन, कुनै पनि व्यक्तिसित मेरो रिस पनि छैन, द्रोह पनि छैन, पूर्वाग्रह पनि छैन। तर नेपाली जनताको हित जसले गर्छ त्यसको विरोधमा जतिसुकै आवाज उठाउनको लागि पनि, जे तयार गर्नको लागि पनि हामी तयार। यही हो आजको स्थिति। यो अभियानमा, यो एउटा ठुलो अभियानमा तपाईँहरू लाग्नु भएको छ, साथीहरू लाग्नुहोस्। नुवाकोट जिल्लाले नेतृत्व लिएर देखाउनु परेको छ। नसम्झनुहोस् हामी सानो छौँ भन्ने कुरा होइन, हामी ठुलो भएर देखाउँछौँ र यो राष्ट्रको जिम्मा हामी लिएर देखाउँछौँ। आज यो कार्यक्रम गर्नुभयो, यसको लागि यहाँहरू सबैलाई धन्यवाद छ। हामी यो संयोजक साथीहरू जो हुनुभएको छ अहिले उपसमितिका, उहाँहरूको प्रशिक्षण गरेर हामीहरू अघि मभन्दा अगाडि बोल्ने साथीलेहरूले पनि भनिसक्नुभयो, हामीहरू हरेक गाउँपालिकामा पुग्नेछ। म आफै पनि जान्छु त्यहाँ हरेक गाउँपालिकामा। अहिले पनि म तपाईँको पहिलेभन्दा हिँड्नको लागि पनि कम छैन, केही कुरा पनि कम छैन। पऱ्यो भने करेजुङदेखि मेजाङ भन्ज्याङसम्म हिँडेर पनि पुगिदिन्छु, के आपत्ति कुरा। अहिलेसम्म भगवान्ले दिएको छ, त्यति शक्ति चाहिँ दिएको छ। दिएन भने नदिया दिनमा त दिएन, देखा जाएको त्यो बेला। त्यसैले यो काम हामी गर्छौँ, सङ्गठन बनाउँछौँ, जिल्ला गाउँ गाउँमा हामी पुग्छौँ। त्यसको सुरुवातको रूपमा आज हामीले यो सुरु गरेको छौँ। यसमा तपाईँहरू साथ दिनुहोस्, आँट राख्नुहोस्, हिम्मत राख्नुहोस् र कसैले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी केही होइन भनेर भन्यो भने भनिदिनुहोस् एकताली, यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै कुरा गरे पनि छ, धेरै कुरा गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। तपाईँलाई थाहा छ, नेपालमा एउटा सानो कुरा भन्छु म, नेपालमा भूमि सुधार सबभन्दा पहिले राजा महेन्द्रले गरे, त्यसपछि अहिलेसम्म भूमि सुधार भएको छ। नेपालमा नेपालका किसानहरूलाई, नेपालमा जग्गा धनी, जसको जग्गा छ जग्गा धनीले बेच्दाखेरि आधा चाहिँ मोहीलाई दिनुपर्छ भनेर विधेयक लिएर आउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। हामीले गरायो किसानलाई। अहिलेसम्म कुनै पनि किसानका भनेका पार्टीले गरे होइन, हामी सरकारमा भएको बेला गरेको। हामी सरकारमा भएको बेलामा के गरेका थियौँ त्यो कुराहरू त अब हाम्रो हाम्रो प्रशिक्षण कार्यक्रममा हामीहरू साथीहरूसित अझ बढी हामी कुरा गर्नेछौँ। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्दा मेरो संरक्षण हुन्छ कि हुँदैन, अरू ठुला पार्टीले के गर्ने हुन् भन्ने कुरा यति पनि चिन्ता नलिनुहोस्। तपाईँहरूको संरक्षण गर्ने काम हाम्रो काम हो, हाम्रो पार्टीले गर्छ, हामी गर्छौँ। तपाईँको कुनै ठाउँमा तपाईँहरूलाई केही पर्यो भनेर भनेदेखि हामी गर्छौँ। बलियो भएर तपाईँहरू अगाडि बढ्नुहोस्। म यही तपाईँहरूलाई यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।